शान्ति। मीठे प्यारे बाबाको आजको मधुर महावाक्य रहेको छ। मिति 2080 साल असोज 23 गते मंगलबार, तदनुसार 10 तारिक 10 महिना 2023 को। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, प्रभातको समयमा मन बुद्धिद्वारा म बाबालाई याद गर, साथसाथै सृष्टिलाई दैवी राज्य बनाउने सेवा गर। बाबा आज हामीलाई मुख्य सारमा भन्नुहुन्छ कि बिहानीको प्रभातकालीन समयमा एक बाबालाई मन बुद्धिद्वारा याद गर्नु छ, साथसाथै सृष्टिलाई दैवी राज्य नयाँ दुनियाँ बनाउने सेवा गर्नु छ। प्रश्न बाबा सोध्नुहुन्छ, सूर्यवंशी राजधानीको पुरस्कार के को आधारमा मिल्छ? सूर्यवंशी राजधानीको पुरस्कार के को आधारमा मिल्छ? उत्तरमा बाबा भन्नुहुन्छ, सूर्यवंशी राजधानीको पुरस्कार लिनु छ भने बाबाको पूरा सहयोगी बन, श्रीमतमा चलिराख, आशीर्वाद माग्नु छैन, बरु योगबलबाट आत्मालाई पावन बनाउने पुरुषार्थ गर्नु छ। देहसहित देहका सबै सम्बन्धहरूलाई त्यागेर एक परमप्रिय बाबालाई याद गर्यौ भने तिमीलाई सूर्यवंशी राजधानीको पुरस्कार मिल्छ। त्यसमा शान्ति, पवित्रता, समृद्धि सबै थोक हुन्छन्। बाबा हामीलाई आज प्रश्न उत्तरमा भन्नुभयो कि सूर्यवंशी राजधानीको पुरस्कार मिल्ने आधार के हो त भन्दा बाबा भन्छ, त्यो पुरस्कार लिनु छ भने बाबाको पुरा पुरा सहयोगी बच्चा बन्नु छ, साथै श्रीमतमा चलिरहनु छ। आशीर्वाद कहिले पनि माग्नु छैन, तर योगबलबाट नै आत्मालाई पावन बनाउने पुरुषार्थ गर्नु छ। देहसहित यो देहका सबै सम्बन्धहरूलाई बुद्धिद्वारा भुलेर एक परमप्रिय बाबालाई नै याद यदि हामी गर्छौँ भने नै हामी सूर्यवंशी राजधानीको पुरस्कार प्राप्त गर्न सक्छौँ, जसमा शान्ति, पवित्रता र समृद्धि सबै थोक आउने गर्छ। गीत छ, आखिर वह दिन आया आज। ओम शान्ति। ओम शान्तिको अर्थ त तिमी बच्चाहरूको बुद्धिमा रहन्छ नै। बाबा जे सम्झाउनुहुन्छ त्यो तिमी बाहेक अरू कसैको समझमा आउँदैन। बाबाको बच्चा जो हामी छौँ, हामीमा नै यो ज्ञान बाबाले भरिदिइराख्नु भएको छ भने हामीले नै यो ज्ञानलाई बुझ्न सक्छौँ, न कि अरू कहिले पनि बुझ्न सक्दैनन्। बाबा भन्नुहुन्छ, उनीहरू त यस्तै छन्, मानौ कोही मेडिकल कलेजमा नयाँ गएर बसेमा केही पनि बुझ्न सक्ने छैन। यस्तो कुनै सत्सङ्ग हुँदैन जहाँ मनुष्य जान्छन् अनि केही पनि बुझ्दैनन्। त्यहाँ त हुन्छ नै शास्त्र आदि सुनाउने कुरा। यो हो धेरै महान कलेज। बाबा जहाँ हामीलाई पढाउँदै हुनुहुन्छ यो हो धेरै महान कलेज, नयाँ कुरा होइन। फेरि त्यो दिन आयो आज जबकि बाबा बसेर बच्चाहरूलाई राजयोग सिकाउनुहुन्छ। कल्प अगाडि पनि सिकाउनु भएको थियो, बनेको थियौँ हामी नै भने यो कल्पमा पनि सिकाउँदै हुनुहुन्छ। यस समयमा यहाँ रजाई त छँदै छैन। तिमी यस राजयोगबाट राजाहरूको राजा बन्छौ, अर्थात् तिमीलाई थाहा छ जो विकारी राजाहरू छन् उनका पनि हामी राजा बनिरहेका छौँ। बुद्धि मिलेको छ, जुन कर्म गरिन्छ त्यो बुद्धिमा रहन्छ हैन। तिमीहरू योद्धा हौ, जान्दछौ हामी आत्माहरूले अब बाबासँग योग लगाएर सृष्टिलाई पवित्र बनाउँछौँ र चक्रको आदि मध्य अन्त्यको ज्ञान धारण गरेर हामी चक्रवर्ती राजा बनिरहेका छौँ। यो कुरा बुद्धिमा रहनुपर्छ। यो कुरा सदैव बुद्धिमा धारण गर्नु छ कि बाबाले हामीलाई आदि मध्य अन्त्यको ज्ञान दिँदै, सारा चक्रको ज्ञान दिँदै चक्रवर्ती राजा बनाउँदै हुनुहुन्छ। हामी युद्धको मैदानमा छौँ। विजय त हाम्रो हुन्छ नै, यो त निश्चित छ। वास्तवमा हामीले अहिले यस सृष्टिलाई फेरि दैवी डबल सिरताज राज्य बनाइरहेका छौँ। बाबाले चित्रलाई धेरै राम्रोसँग सम्झाइरहनुहुन्छ। हामी 84 जन्म पुरा गरेर अब फर्केर जाँदैछौँ, फेरि आएर राज्य गर्नेछौँ। यी सबै ब्रह्माकुमार कुमारीहरूले के गरिरहेका छन्? ब्रह्माकुमारीहरूको यो संस्था के हो सोध्छन् नि हैन? बीकेले तुरुन्त भन्छन्, हामीले सृष्टिलाई फेरि दैवी राज्य बनाइरहेका छौँ श्रीमत अनुसार। मनुष्यहरूले श्रीको अर्थ पनि जान्दैनन्। तिमीलाई थाहा छ श्री श्री शिव बाबा हुनुहुन्छ, उहाँको नै माला बन्छ। यो सारा रचना कसको हो? रचयिता त बाबा हुनुभयो नि। सूर्यवंशी चन्द्रवंशी जति पनि हुन्छन् त्यो सारा माला हो रुद्र शिव बाबाको। सबैले आफ्नो रचयितालाई जान्दछन् तर उहाँको कर्तव्यलाई जान्दैनन्। बाबा भन्नुहुन्छ रचयितालाई याद त गर्छन् तर कर्तव्यलाई भने जान्दैनन्। उहाँ कहिले र कसरी आएर पुरानो दुनियाँलाई नयाँ बनाउनुहुन्छ यो कसैको बुद्धिमा छैन। उनीहरूले त सम्झन्छन् कलियुग अझै धेरै वर्ष चल्नेछ। अहिले तिमीलाई थाहा छ हामी दैवी राज्य स्थापना गर्नको लागि निमित्त बनेका छौँ। वास्तवमा दैवी राज्य हुन्छ, फेरि क्षेत्रीय राज्य हुन्छ। पहिला सूर्यवंशी कुल, फेरि क्षत्रिय कुलको राज्य हुन्छ। तिमीलाई चक्रवर्ती राजा रानी बन्नु छ भने बुद्धिमा चक्र फिर्नु पर्यो नि। चक्रवर्ती महाराजा महारानी बन्नको लागि त बुद्धिमा ज्ञानको चक्र फिर्नु पर्यो। तिमीले कसैलाई पनि यी चित्रहरूको बारेमा धेरै राम्रोसँग सम्झाउन सक्छौ। यी लक्ष्मी नारायण सूर्यवंशी कुलका, यी राम सीता हुन् क्षत्रिय कुलका, फेरि वैश्य शूद्रवंशी कुलका बन्न पुग्छन्। पूज्य फेरि पुजारी बन्छन्। सिंगल ताज भएका राजाहरूका चित्र पनि बनाउनु पर्छ। यो प्रदर्शनी बडो अनौठो हुन्छ। तिमीलाई थाहा छ ड्रामा अनुसार सेवा अर्थ यो प्रदर्शनी धेरै आवश्यक छ। तब त बच्चाहरूको बुद्धिमा बस्नेछ। नयाँ दुनियाँ कसरी स्थापना भइरहेको छ त्यो चित्रहरूद्वारा सम्झाइन्छ। बच्चाहरूको बुद्धिमा खुसीको पारा चढ्नुपर्छ। यो त सम्झाइएको छ। सतीयुगमा आत्माको ज्ञान हुन्छ, सो पनि जब वृद्ध हुन्छन् तब अनायास ख्याल आउँछ, यो पुरानो शरीर छोडेर फेरि अर्को नयाँ शरीर लिनु छ। यो विचार अन्तिम घडीमा आउँछ। बाँकी सारा समय खुसी आनन्दमा रहन्छन्। पहिल्यै यो ज्ञान हुँदैन। बच्चाहरूलाई सम्झाइएको छ, बाबा आएर आफ्नो परिचय नदिएसम्म यहाँ परमपिता परमात्माको नाम रूप देश काल कसैले पनि जान्दैन। उहाँको परिचय पनि धेरै गहन छ। उहाँको रूप त पहिला लिङ्ग नै भन्नुपर्ने हुन्छ। बाबा भन्नुहुन्छ रुद्र यज्ञ रच्दा माटोको लिङ्ग बनाउँछन् जसको पूजा हुँदै आएको छ। बाबाले पहिला नै बिन्दु छु भनेर बनाउनु भएन। बाबा भन्नुहुन्छ बिन्दु रूप भए त तिमीले बुझ्न सक्दैनथ्यौ। जुन कुरा जति बेला सम्झाउनु पर्ने हुन्छ तब सम्झाउनुहुन्छ। यस्तो भन्न मिल्दैन, पहिला किन बताउनु भएन जुन आज सम्झाउनुहुन्छ। होइन, ड्रामामा यस्तै निश्चित छ। दिनानुदिन बाबाले हामीलाई नयाँ नयाँ पोइन्ट, नयाँ नयाँ ज्ञानको रहस्यहरू बताइरहनुहुन्छ। बाबा भन्नुहुन्छ यस्तो कहिले भन्नु छैन कि पहिल्यै किन भन्नु भएन भनेर। बाबा भन्नुहुन्छ ड्रामामा जहिले निश्चित छ त्यही समयमा बाबाले बताउनुहुन्छ। यो प्रदर्शनीबाट सेवाको धेरै वृद्धि हुन्छ, आविष्कार निस्कन्छ भने फेरि वृद्धि हुँदै जान्छ। जस्तै बाबाले मोटरको उदाहरण दिनुहुन्छ।
पहिला खोज गर्दा मेहनत लाग्यो होला, त्यसपछि त हेर ठूला ठूला कारखानाहरूमा एक मिनेटमा मोटर तयार हुन्छन्। विज्ञानको कति विस्तार भएको छ। तिमीलाई थाहा छ यो सृष्टि कति विशाल छ, कति विशाल दुनियाँ छ, फेरि कति सानो हुन्छ। यो बुद्धिमा राम्रोसँग बसाउनु पर्छ। जुन सेवाधारी बच्चाहरू छन् उनीहरूको बुद्धिमा यो कुरा रहन्छ। अरूको त खान पिउन परचिन्तनमा नै टाइम वेस्ट हुन्छ। यो कुरा तिमीलाई थाहा छ। भारतवर्षमा फेरि दैवी राज्य स्थापना भइरहेको छ। वास्तवमा राज्य शब्द पनि गलत हुन्छ। भारतवर्ष दैवी राजस्थान बनिरहेको छ। यस समयमा आसुरी राजस्थान र रावणको राज्य छ। बाबा भन्नुहुन्छ पहिले भारतवर्षमा नै थियो दैवी राजस्थान भने अहिले त छ आसुरी राजस्थान, रावणको राज्य। हरेकमा पाँच विकार प्रवेश भएका छन्। कति करोडौं आत्माहरू छन्, सबै कलाकार हुन्। आफ्नो समयमा आएर फेरि गइहाल्छन्। फेरि हरेकले आफ्नो पार्ट रिपिट गर्नुपर्ने हुन्छ। सेकेन्ड बाई सेकेन्ड ड्रामा हुबहु रिपिट हुन्छ। कल्प पहिला जुन पार्ट खेलिएको थियो त्यही अहिले खेलिन्छ। बाबाले ड्रामाको रहस्यको बारेमा यसरी हामीलाई बताउनुहुन्छ। यी सबै कुरा बुद्धिमा राख्नु छ। घर धन्दामा लागेपछि त फेरि मुस्किल हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ प्रभातको समयको त गायन छ। गाउने गर्छन् राम सिमर प्रभात मोरे मन। बाबा भन्नुहुन्छ अब अरू केही पनि स्मरण नगर, प्रभातको समयमा मलाई याद गर। बाबा अहिले सम्मुख भन्नुहुन्छ। भक्ति मार्गमा फेरि गायन चल्छ। सत्ययुग त्रेतामा त गायन हुँदैन। बाबा सम्झाउनुहुन्छ, हे आत्माहरू, आफ्नो मन बुद्धिले प्रभातको समयमा मलाई अर्थात् म बाबालाई याद गर। भक्तहरू खास गरेर रातमा जाग्छन्, केही न केही याद गर्छन्। यहाँको चलन फेरि भक्ति मार्गमा चल्दै आइरहेको छ। बाबाले हामीलाई यहाँ अमृत बेला उठेर एक बाबाको यादमा रहनको लागि भन्नुहुन्छ, आफूमा शक्ति भर्नको लागि, वरदान भर्नको लागि भन्नुहुन्छ, विकर्म विनाश गर्नको लागि भन्नुहुन्छ भने यही चलन फेरि भक्ति मार्गमा पनि चल्दै आइरहेको छ कि बिहान उठेर भगवानको याद गर्नुपर्छ, भक्ति आराधना गर्नुपर्छ भन्ने चलन छ। तिमी बच्चाहरूलाई सम्झाउने भिन्न भिन्न युक्तिहरू मिलिरहन्छन्। भारतवर्ष यति समय पहिला दैवी राजस्थान थियो, फेरि क्षेत्रीय राजस्थान भयो, त्यसपछि वैश्य राजस्थान बन्यो। दिन प्रतिदिन तमोप्रधान बन्दै गइरहेको छ। गिर्नु अवश्य छ। मुख्य हो यो चक्र। चक्रलाई जानेपछि तिमी चक्रवर्ती राजा बन्छौ। अहिले तिमी कलियुगमा बसेका छौ, सत्ययुग सामुन्ने छ। यो चक्र कसरी घुम्छ यसको तिमीलाई ज्ञान छ, जान्दछौ। भोलि हामी सत्ययुगी राजधानीमा हुनेछौँ। कति सहज छ। माथितिर त्रिमूर्ति शिव पनि हुनुहुन्छ, चक्र पनि छ, लक्ष्मी नारायणलाई पनि यसमा राखिन्छ। यो चित्र अगाडि राखेमा जो कोही आए पनि सजिलैसँग सम्झाउन सक्छौ। भारतवर्ष दैवी राजस्थान थियो, अहिले छैन। सिङ्गल ताजवाला पनि छैनन्। बाबा भन्नुहुन्छ चित्रद्वारा नै तिमीले सम्झाउनु छ। यी चित्र धेरै मूल्यवान छन्। बाबाले तयार गराउनु भएको यो चित्र जुन साक्षात्कार गराएर बाबाले तयार गराउनु भएको कति मेहनतका साथ बनाएको चित्रहरू धेरै मूल्यवान छन्। यो कति अनौठो चिज छ, त्यसैले अनौठो तरिकाले नै सम्झाउनु पर्ने हुन्छ। यो कल्पवृक्ष र त्रिमूर्तिको चित्र पनि सबैले आफ्नो घरमा राख्नुपर्छ। कोही पनि मित्र सम्बन्धी आए भने यी चित्रहरूको बारेमा नै सम्झाउनुपर्छ। यो विश्वको इतिहास भूगोल हो। हरेक बच्चाहरूसँग यी चित्र अवश्य हुनुपर्छ। साथमा राम्रा राम्रा गीतहरू पनि हुन्। बाबा भन्नुहुन्छ चित्रहरू पनि सेवार्थ राख्नुपर्छ, साथमा भने गीतहरू पनि राम्रो राम्रो जुन बनेको छ त्योहरू आफ्नो साथमा होस्। बाबा भन्छ आखिर त्यो दिन आयो आज। वास्तवमा बाबा आउनु भएको छ, हामीलाई राजयोग सिकाउनुहुन्छ। चित्र त जसले मागे पनि मिल्न सक्छ, गरिबहरूको लागि निशुल्क मिल्न सक्छ, तर सम्झाउने ताकत पनि चाहिन्छ। यो हो अविनाशी ज्ञान रत्नहरूको खजाना। तिमी दानी हौ, तिमीले जस्तो अविनाशी ज्ञान रत्नहरूको दान अरू कसैले गर्न सक्दैन। यस्तो दान कुनै हुँदैन, त्यसैले दान गर्नुपर्छ। जो आयो उनलाई सम्झाउनु पर्छ। फेरि एकअर्कालाई देखेर धेरै आउँछन्। बाबा भन्छ जो आउँछ नयाँ उसलाई ज्ञानको दान दिनु छ, प्यारले सम्झाउनु छ। फेरि एकअर्कालाई देखेर फेरि आउनेछन्। यी चित्र धेरै मूल्यवान चिज हुन्, अमूल्य छन्। जसरी तिमी पनि अमूल्य कहलाउँछौ, तिमी कौडीबाट हिरा जस्तो बन्छौ। यी चित्र बेलायतमा लगेर कसैलाई सम्झाएमा कमाल हुन्छ। यति समयसम्म यी सन्यासीहरूले भन्दै आए, हामीले भारतवर्षको योग सिकाउँछौँ। हरेकले आफ्नो धर्मको महिमा गर्छन्। बौद्ध धर्मावलम्बीले कतिलाई बौद्धि बनाइदिन्छन्, तर त्यसबाट फाइदा त केही पनि छैन। तिमीले त यहाँ मनुष्यलाई बाँदरबाट मन्दिर लायक बनाउँछौ। बाबा भन्नुहुन्छ भारतवर्षमा नै सम्पूर्ण निर्विकारी थिए। भारतवर्ष गोरो थियो, अहिले कालो बनेको छ। भन्नुको अर्थ भारतवर्ष नै सतोप्रधान सतयुग थियो भने अहिले त कालो तमोप्रधान कलियुग आएको छ। बाबा भन्नुहुन्छ सत्ययुगमा त धेरै कम थिए होलान् नि, सङ्गम युगमा नै बाबा आएर स्थापना गर्नुहुन्छ। राजयोग सिकाउनुहुन्छ, उनै बच्चाहरूलाई सिकाउनुहुन्छ जसले कल्प पहिला पनि सिकेका थिए। स्थापना त हुनु नै छ। बच्चाहरूले रावणसँग हार खान्छन् र फेरि रावणमाथि विजय प्राप्त गर्छन्। आधा कल्पसम्म हामीले रावणबाट हार खाएको थियौँ भने फेरि बाबाले आधा कल्पको लागि विजय प्राप्त गराउनुहुन्छ। कति सहज छ। त्यसैले बच्चाहरूले ठूला चित्र बनाएर त्यसद्वारा सेवा गर्नुपर्छ। ठूला ठूला अक्षर हुनुपर्छ, लेख्नुपर्छ। यहाँबाट भक्ति मार्ग सुरु हुन्छ। अवश्य जब दुर्गति पुरा हुन्छ तब मात्रै बाबा सद्गति गर्न आउनुहुन्छ नि। बाबाले सम्झाउनु भएको छ, भक्ति नगर भनेर कसैलाई पनि कहिल्यै नभन्नु। बाबाको परिचय दिएर सम्झाउनु छ अनि मात्रै तीर लाग्छ। डाइरेक्ट भक्ति नगर भनेर कसैलाई पनि कहिल्यै पनि भन्नु छैन। जब उसमा ज्ञानको परिपूर्णता आउँछ, ज्ञानको समझ जब पुरा हुन्छ भने स्वतः उसले भक्तिलाई त्याग्न थाल्छ, छोड्न थाल्छ। तिमीलाई थाहा छ महाभारत लडाईँ किन भनिएको हो? किनकि यो महाभारी यज्ञ हो। यस यज्ञबाट नै यो लडाईँ प्रज्वलित भएको हो। यो पुरानो दुनियाँ खत्तम हुनु छ, यो कुरा तिम्रो बुद्धिमा छ। मनुष्यहरूलाई पिस प्राइज अर्थात् शान्ति पुरस्कार मिलिरहन्छ, तर पिस त हुँदैन। वास्तवमा पिस स्थापना गर्ने त एउटै बाबा हुनुहुन्छ। उहाँको साथमा तिमी सहयोगी छौ। प्राइज पनि तिमीलाई मिल्नु छ। बाबालाई कहाँ प्राइज मिल्छ र? बाबा त दिने दाता हुनुहुन्छ। बच्चाहरूलाई अगाडि बढाएर बच्चाहरूलाई प्राइज दिलाउने कार्य बाबाले गर्नुहुन्छ। बाँकी बाबाले प्राइज लिने त होइन, बाबा त दिनेवाला दाता हुनुहुन्छ। तिमीलाई नम्बरवार पुरुषार्थ अनुसार प्राइज मिल्छ। अनगिन्ती बच्चाहरू हुन्छन्, तिमीले अहिले प्युरिटी, पिस, प्रस्पेरिटी स्थापना गरिरहेका छौ। शान्ति, पवित्रता र सुखमय संसार जहाँ सम्पन्नता हुन्छ, त्यस दुनियाँको स्थापना बाबाले हामीलाई गराइरहनु भएको छ। कति ठूलो प्राइज छ। जान्दछौ, जसले मेहनत गर्छ उसलाई सूर्यवंशी राजधानीको प्राइज मिल्छ। बाबा हुनुहुन्छ दिनेवाला, यस्तो होइन बाबा आशीर्वाद दिनुहुन्छ। विद्यार्थीहरूलाई सल्लाह दिइन्छ कि बाबालाई याद गरेमा तिम्रो विकर्म विनाश हुन्छ, योगबलबाट नै तिम्रो आत्मा पवित्र बन्छ। ईश्वरीय विद्यार्थीहरूलाई बाबा सदैव यो श्रीमत दिनुहुन्छ कि बाबाको याद गरेमा नै विकर्म विनाश हुन्छ, योग बलबाट नै आत्मा पावन बन्छ, पवित्र बन्छ। तिमीहरू सबै सीता हौ, अग्निबाट पार हुनेछौ। सीतालाई अग्निबाट पार हुनको लागि जुन अग्नि परीक्षा दिनको लागि निर्देशन दिएको थियो, वास्तवमा अहिलेको नै कहानी हो। जबकि बाबा आएर हामीलाई भन्नुहुन्छ, बच्चे आफूमा भएको अपवित्रपनालाई मेटाउनको लागि योग अग्निमा तिमीले रहनु छ, योग बलद्वारा तिमी पावन बन्नु छ। यो त योग बलबाट पार हुनु छ या त बाबा भन्नुहुन्छ अग्निमा जल्नुपर्छ। देहसहित सबै सम्बन्धहरूलाई त्यागेर एक परमप्रिय बाबालाई याद गर्नु छ, तर यो याद निरन्तर कायम रहन बडो मुस्किल छ, टाइम लाग्छ। गायन पनि गरिएको छ योग अग्नि। भारतवर्षको प्राचीन योग र ज्ञान प्रख्यात छ, किनकि गीता हो सर्वशास्त्रमै शिरोमणि। यसमा राजयोग शब्द छ, तर राज शब्द हटाएर केवल योग शब्द लिएका छन्। बाबा बाहेक अरू कसैले भन्न सक्दैन यस राजयोगबाट मैले तिमीलाई राजाहरूको राजा बनाउनेछु। अहिले तिमी शिव बाबाको सम्मुख बसेका छौ। बाबा भन्नुहुन्छ, जान्दछौ कि हामी सबै आत्माहरू त्यहाँ परमधाममा निवास गर्नेवाला हौँ। फेरि शरीर धारण गरेर पाठ खेल्छौँ। शिव बाबाले त पुनर्जन्म लिनुहुन्न, ब्रह्मा विष्णु शङ्करलाई पनि पुनर्जन्म लिनु छैन। बाबा भन्नुहुन्छ, म आउँछु नै पतितबाट पावन बनाउन। त्यसैले नै सबै याद गर्छन्, पतित पावन आउनुहोस्, यी शब्द एक्युरेट छन्। बाबा भन्नुहुन्छ, मैले तिमीलाई पावन अर्थात् देवी देवता बनाइरहेको छु, त्यसैले यति नशा पनि चढ्नुपर्छ। बाबा यिनमा आएर हामीलाई शिक्षा दिइरहनु भएको छ। फलहरूको यो बगैँचाको बागवान बाबा हुनुहुन्छ। हामीले बाबाको हात समातेका छौँ। यसमा सारा बुद्धिको कुरा छ। बाबा हामीलाई त्यस पार विषय सागरबाट क्षीर सागरमा लैजानुहुन्छ। त्यहाँ विष हुँदैन, त्यसैले त्यसलाई निर्विकारी दुनियाँ भनिन्छ। निर्विकारी दुनियाँ थियो, अहिले त्यो विकारी बनिसकेको छ। यो चक्र भारतवर्षको लागि हो। तिमीले नै चक्कर लगाउँछौ, अरू धर्मकाले पूरा चक्कर लगाउँदैनन्। उनीहरू त अन्तिममा आउँछन्। यो धेरै आश्चर्यको चक्र छ। बाबा भन्छ, यो धेरै आश्चर्यको चक्र हो। बुद्धिमा नशा रहनुपर्छ। यी चित्रहरूप्रति धेरै ध्यान राख्नुपर्छ। सेवा गरेर देखाऊ। बेलायतमा पनि चित्र गएमा नाम प्रख्यात हुन्छ, विहङ्ग मार्गको सेवा हुन्छ। बाबा हुन्छ देश विदेशमा जब बाबाको यो चित्रहरू लगेर हामीले सम्झाउँछौँ भने नै बेहदको सेवा हुनेछ, जुन अहिले भइ नै रहेको छ। विहङ्ग मार्गको सेवा हुनेछ।
अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बरमा बाबा हामीलाई भन्नुहुन्छ, जुन अविनाशी ज्ञान रत्नहरूको खजाना मिलेको छ त्यसलाई दान गर्नु छ। आफ्नो समय खाने पिउने परचिन्तनमा व्यर्थ गुमाउनु छैन। बाबा भन्नुहुन्छ, बाबाले जुन हामीलाई अविनाशी ज्ञान रत्नको खजाना दिनुभएको छ यो अरूलाई पनि दान दिनु छ। आफ्नो समयलाई कुनै खाने पिउने परचिन्तन गर्नमा व्यर्थ गुमाउनु छैन। बाबा धारणा 2 भन्नुहुन्छ, कौडी तुल्य मनुष्यहरूलाई हिरा तुल्य बनाउने सेवा गर्नु छ। बाबासँग आशीर्वाद वा कृपा माग्नु छैन, उहाँको रायमा चलिरहनु छ। बाबाले हामीलाई कौडी तुल्य मनुष्यबाट हिरा तुल्य बनाउनु भएको छ भने अरूलाई पनि हामीले बनाउनु छ। बाबासँग आशीर्वाद वा कृपा कहिले पनि माग्नु छैन, तर त्यसको लायक बन्नु छ। बाबाले दिनुभएको श्रीमतमा भने चलिरहनु छ। वरदान बाबा हामीलाई आज दिनुहुन्छ, सेवाद्वारा प्राप्त मान पदवी त्याग गरेर अविनाशी भाग्य बनाउने महात्यागी भव। सेवाद्वारा प्राप्त मान पदवी त्याग गरेर अविनाशी भाग्य बनाउने महात्यागी भव। वरदानको विस्तारमा बाबा भन्नुहुन्छ, तिमी बच्चाहरूले जुन श्रेष्ठ कर्म गर्छौ त्यस श्रेष्ठ कर्म वा सेवाको प्रत्यक्ष फल हो सेवाद्वारा महिमा हुनु। सेवाधारीलाई धेरै गायन, श्रेष्ठ गायनको सिट मिल्छ, मान पदवीको सिट मिल्छ। यस्तो सिद्धि अवश्य प्राप्त हुन्छ, तर यो सिद्धि यात्राका दृश्य मात्र हुन्, यो कुनै अन्तिम लक्ष्य होइन। त्यसैले यसको त्यागवान भाग्यवान बन। यसलाई नै भनिन्छ महात्यागी बन्नु। गुप्त महादानीको विशेषता नै हो त्यागको पनि त्यागी। बाबा हामीलाई वरदानको विस्तारमा भन्दै हुनुहुन्छ कि हामी बच्चाहरूले जुन श्रेष्ठ कर्म अहिले गर्दैछौँ, बाबाको श्रीमत अनुसार चलेर श्रेष्ठ सेवा जुन गर्छौँ, जसबाट नै प्रत्यक्ष फल हामीलाई प्राप्त हुन्छ कि सेवाद्वारा महिमा प्राप्त हुनु। हैन, बाबाले दिनुभएको ज्ञानलाई जब हामीले आफूमा धारण गरेर अरूलाई प्रकट गर्छौँ, अरूलाई दान दिन्छौँ भने अवश्य पनि बाबाको जस्तै महिमा जुन छ त्यो बच्चाहरूलाई पनि मिल्नु त्यो स्वाभाविक हो। तर बाबा भन्नुहुन्छ मान पदवीको सिट मिल्नु यो त सिद्धि भए तापनि सिद्धि यात्राको दृश्य मात्रै हुन्। यसलाई सदैव हामीले ध्यान दिनु छ। यो कुनै अन्तिम लक्ष्य भने हाम्रो होइन। त्यसैले यसको पनि त्यागवान अर्थात् भाग्यवान बन। बाबा भन्नुहुन्छ यसलाई नै भनिन्छ महात्यागी बन्नु। गुप्त महादानीको विशेषता नै बाबा भन्नुहुन्छ त्यागको पनि त्यागी बन्नु। स्लोगनमा बाबा भन्नुहुन्छ फरिस्ता बन्नु छ भने साक्षी भएर हरेक आत्माको पाठलाई हेर अनि सकाश देऊ। फरिस्ता बन्नु छ भने साक्षी भएर हरेक आत्माको पाठलाई हेर अनि सकाश देऊ। ओम शान्ति।